हजुरहरू को को हुनुहुन्छ म जस्तै आफ्नो आमासँग टाइम स्पेन्ड गर्नलाई रमाइलो लाग्ने? छोरो जति नै ठुलो भए पनि आफ्नो आमाको अगाडि त सधैँ बच्चा पल्टिने रहेछ के। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म चाहिँ हल्का फुल्का बिसन्चो छु। बिहान 5 बजेको जुम्बा क्लास सकाएर म चाहिँ सिधै गएँ भण्डारा आफ्नो होटेल। होटेल पुग्दाखेरि मम्मी चाहिँ चिया बनाइराख्नु भएको रहेछ। हिजोको मिनी भ्लगमा मम्मीलाई देख्नु भएन नि त, सो त्यसैले मम्मीलाई देखाउनको लागि हाई भन्न लगाएको। केटीहरू पापाकी परी हुन्छ भने हामी पनि मम्मीको लाडला हुन्छ। चिया खाऊँ न मम्मी एक कप भनेको मम्मीले तेरो लागि होइन यो पख एकछिनमा दिन्छु अर्कैको लागि हो भनेर भन्नुभयो। अनि मेरो त दिलै टुट्यो। तर एकछिनमा त चिया खान पाइहाल्यो। आजको दिन चाहिँ अर्डर आएको कारणले मम्मीले भेज मोमो पनि बनाऊँ भनेर भन्नुभयो। त्यसैले मैले भेज मोमोको लागि कटिङ हान्न थालेँ। मैले कटिङ गर्दै गर्दाखेरि मम्मीले चाहिँ मोमोको लागि अचार बनाइसक्नु भएको रहेछ। अनि एकजना भ्युवरले सोध्नु भएको थियो कि सुप चाहिँ के को हो भनेर। सुप चाहिँ चिकनकै हो है साथीहरू। सुप हेर्दै खाउँ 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 लाग्ने भएको छ है। मोमोको सामानहरू रेडी गरिसकेपछि म गएँ पसलमा मासु लिनको लागि। आधी किलो कुखुराको मासु लिइसकेपछि म गएँ तरकारी पसलमा काँक्रो किन्नको लागि। हजुरहरूले मेरो भिडियोलाई जति पनि माया दिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। आगामी दिनमा पनि म धेरै राम्रो राम्रो कन्टेन्टहरू दिने कोसिस गर्छु र सबैभन्दा महत्त्वपूर्ण कुरा राम्रो मान्छे बन्ने कोसिस गर्छु। हजुरहरूले टिकटकमा मात्र नभएर मेरो फेसबुक, इन्स्टा, युट्युब सबैमा नाम अजय पुन मगर छ। हजुरहरूले गएर फलो गर्न सक्नुहुन्छ। र केही दिन अगाडि नै मैले नयाँ टिकटक एकाउन्ट बनाएको छु जसको नाम एपिएम मिनी भ्लग छ। त्यो आइडीलाई पनि फलो गरिदिनु। मासु र काँक्रो किनेर होटल पुग्दाखेरि त मम्मीले भेज मोमो बनाउँदै गर्नु भएको रहेछ। भेज मोमो अरू बेला चाहिँ बनाउँदैन साथीहरू, बस अर्डर आएको बेलामा मात्र हो। हाम्रो होटलमा चाहिँ चिकन मोमो पाउँछ है। भेज मोमो बनाइसकेपछि मम्मीले भात हालिदिनु भयो। त्यसपछि मैले भात खान थालेँ। तरकारीमा चाहिँ मस्यौरा र मासु। आज त खै के भएको, मासु भन्दा त मस्यौरा पो मिठो लाग्छ त मलाई। अनि धेरै मान्छेहरूले सोध्नुहुन्छ कि सन्दीप भाइ को पर्छ तपाईँको, जतिखेर पनि तपाईँसँग हुन्छ, तपाईँले फ्रीमा खुलाउनुहुन्छ भनेर। सन्दीप भाइ चाहिँ मेरो घर छेउकै भाइ हो। सन्दीप भाइले मसँग डान्स पनि सिक्छ नि त, अनि मेरो क्यामेराम्यान भएर पनि हिँड्छ। हामी चाहिँ तिनैजना सँगै बसेर खाना खान थाले। मम्मीलाई आफ्नै हातले बनेको खाना एकदमै मिठो लागेर ट्वाक खाना खाइसकेपछि मैले धुन थालेँ भाँडा। बिहानको कपहरू थियो नि त, भाँडा धोइसकेपछि हामीले बनाउन लाग्यौँ मोमो। आज त तिनैजना मिलेर दह्रो काम गरिएको छ। अनि धेरैजनाले सोध्नुहुन्छ कि मम्मीको आफ्नो पर्सनल टिकटक आइडी छ कि छैन भनेर। मम्मीको चाहिँ आफ्नो पर्सनल टिकटक आइडी छैन साथीहरू। उहाँको टिकटक चल्नेवाला मोबाइल छैन, त्यसैले मम्मीले टिकटक चलाउनु हुँदैन। त्यसैले 2-3 दिनदेखि हामी लाइभ बसिरहेको थियो नि त, मम्मीको लागि मोबाइल गिफ्ट गरौँला भनेर। अब मम्मीलाई मोबाइल किन्ने पैसा पुगेपछि मम्मीलाई राम्रो मोबाइल फोन गिफ्ट गरेर मम्मीको नयाँ टिकटक आइडी खोलिदिन्छु। अनि हजुरहरूले मम्मीको आफ्नै पर्सनल टिकटक आइडी पनि हेर्न पाउनुहुन्छ। तर अहिले होइन साथीहरू, अहिले समय लाग्छ किनभने मसँग अहिले पैसा छैन नि। दिनभरि होटलमा बसेर म गएँ घरतिर। आज सन्दीप भाइलाई 1 घन्टा बेसी गरा भनेर म चाहिँ घरमा गएँ। घर पुगेर फेरि एकछिनमा फर्केँ। जो सन्दीप भाइले चाहिँ हेल्प गरे आजको दिन मलाई। डान्स क्लासबाट 6 बजेतिर हामी निस्किएर एउटा भिडियो बनायौँ। त्यो भिडियो चाहिँ एपिएम मिनी भ्लग्समा आउँछ, गएर हेरिदिनु होला। घर गएर हामी आगो तापेर बस्यौँ। आजलाई यति नै साथीहरू। I hope हजुरलाई यो मिनी भ्लग राम्रो लाग्यो होला। अब भोलि भेटौँ र अर्को मिनी भ्लगको साथमा। Bye bye.